नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 10 सेप्टेम्बरको दिन हजुरहरूको ग्रह गोचरले कस्तो पार्छन्, ग्रहले आज कुन योग बनाउँछ, आज तपाईँको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो रहन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा आज कसरी दिन पार हुन्छ र परिवारमा कस्तो हुन्छ, व्यवसाय गर्नेहरूको, जागिर गर्नेहरूको सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। हजुरहरूले एउटा भए पनि कमेन्ट गरिदिनु हुन आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 25 गते कृष्ण पक्ष तृतीया महालय तिथि सेप्टेम्बर महिनाको आज 10 तारिक बुधबार। आज चन्द्रमा चाहिँ रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहुर्त भने आज छैन। अमृतकाल 1:50बाट 3:18 सम्म। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम थालनी गर्दा 7:47बाट 9:17 सम्म बिहान गर्नुभयो भने नि त्यो काम शुभ पनि हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 12:23बाट 1:55 सम्म। यस बेला चाहिँ हजुरले राहुकालको बेलामा नि केही पनि शुभ काम, शुभ यात्रा चाहिँ नगरिदिनु होला। राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ, शुभ हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। राशिफलमा तपाईँको के भन्छ? सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आजको परिवारमा अलिकति झगडा हुन्छ, कसैको कुरा नमिल्न सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले आजका दिनमा। आज धन खर्च ज्यादा हुन्छ है हजुरको। आज हजुरले सार्वजनिक केही झगडामा पर्न सकिन्छ नि, अलिकति हजुरको मानहानि हुन सक्ला, सतर्क रहनुपर्छ। जागिरको जसको खोजी छ नि त्यसलाई आज राम्रो दिन बनेको छ। तर हजुरको बिजनेसमा आज सतर्क रहनुपर्छ, किनभने आफ्नो मान्छेले हजुरलाई फसाउन सक्ला, अलिकति आँखा दिनुपर्छ। र आज व्यवसायमा लाभ हुन्छ, तर अलिकति ध्यान दिनुपर्छ। सेयर मार्केटमा पनि आज धन लगाउँदा हजुरको शुभ दिन बन्नेछ, धन लाभ हुनेछ। र आज स्वास्थ्यमा कोही सन्तानको स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ, अलिकति परेशानी पो आइपर्छ कि भन्ने योग हजुरलाई देखाइराखेको छ। र हजुरको करियरमा जसको नयाँ जागिरका लागि प्रतियोगिता सफलता पाइन्छ आजका दिनमा, योग बनिरहेको छ नि। आज तपाईँले प्रयास गर्नुभयो भने लभ लाइफमा भने अलिकति कुरा काट्ने, तलमाथि त्यस्ता खालको हुन सक्ला आजका दिनमा। तपाईँको फ्यामिली परिवारमा आज बोली व्यवहारमा राम्रो संयम राखेर कुरा गर्नुपर्छ। भविष्यका लागि हजुरको आनन्द राम्रो भइरहन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ, शुभ पनि हुन्छ। हजुरले केही आँटेको काम पनि लाभ हुनेछ आज तपाईँको, त्यति चाहिँ गर्नुभयो भने। आज हजुरको काहीँ जान मन त्यति राम्रो हुँदैन, काहीँ जानका लागि मन दुखी रहन्छ, त्यस्ता खालको योग आज हुन सक्ला। तपाईँको लाकी नम्बर आजको 3, हरियो रङ लिनु तपाईँले राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आज वैवाहिक जीवनमा नि तपाईँको सुखको अनुभूति हुनेछ। साथीसित आज काहीँ घुम्न पनि जानु पर्ला। आज पति पत्नीसित कोही कपडा दोकानमा होस्, कोही ज्वेलरीमा होस्, कहीँ सपिङ गर्न जानु पर्ला। त्यसले गर्दा धन खर्च हुन्छ आज। र स्वास्थ्यमा पनि राम्रो हुन्छ। समाजमा तपाईँको आज मान सम्मान बढ्नेछ। अफिसमा, बिजनेसमा हजुर आज लाभ हुनेछ। धन सम्पत्तिमा जो व्यापारी छ नि आज राम्रो दिन बनेको छ। व्यवसाय आज तपाईँले प्रयास गर्नु भने माथिसम्म जान सकिन्छ। स्वास्थ्यमा मन अलिकति दुखी रहन्छ, केही अलिकति पीडा हुन सक्ला र जागिर बदलाउको मन हुन्छ आज, जसले गर्दा परिणाम भविष्यका लागि राम्रो देखाइराखेको छ तपाईँको आजका दिनमा। र लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, मध्यम रूपमा पार हुन्छ आजका दिनमा। हजुरको फ्यामिली परिवारमा भने धन पैसाको अलिकति खर्च हुँदा परिवारमा आर्थिक स्तरमा अलिकति कष्ट हुन्छ, तर बेलुकीको टाइममा हजुरको आर्थिक पनि सुधार भएर जानेछ, राम्रो भएर जानेछ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने हजुरको आर्थिक पनि राम्रो हुन्छ। कोही अप्ठ्यारो केही काम रहिरहेको थियो भने त्यति गरेर निक्लिनु भयो भने शुभ पनि हुन्छ। आज तपाईको सर्दी या त्यस्ता खालको हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ तपाईले। हजुरको लाकी नम्बर आजको 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आज तपाईको ग्रहले कस्तो बनाएको छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा सुख शान्ति खुसीको माहौल घरमा रहनेछ। स्वास्थ्य पनि तपाईको राम्रो रहन्छ। धन पैसामा आज खर्च हुन्छ। घरमा आमा बुवासित आज कोही कामले कुरा हुन सक्ला। बिमारी थियो भने पनि आज राम्रो भएको अनुभव हजुरलाई हुन सक्ला र हजुरको पक्षमा सबै आज सफल रहन्छ है, राम्रो दिन रहन्छ है आजका दिनमा तपाईको। धन सम्पत्तिमा भने स्थिति हजुरको राम्रो रहन्छ। कारोबारमा लाभ हुने हजुरलाई योग देखाइरहेको छ। आजको दिनमा हजुरको स्वास्थ्यमा लिएर अलिकति सचेत रहनुपर्छ, किनभने बिमारी हुँदाखेरि अलिकति खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि राम्रो भएर जान्छ। जागिर गर्नेहरूको भने आज कम्ती मेहनतमा ज्यादा लाभ हुनेछ तपाईको आजका दिनमा। लभ लाइफमा भने व्यक्तिगतले कसैको कुराले अलि प्रभावित हुन सक्ला, मन आज प्यार बढ्न सक्ला, तपाईको ध्यान दिनुपर्छ, राम्रो हुन्छ। आज हजुरको आनन्द रोमान्टिकको दिन पार हुनेछ र आज परिस्थिति हजुरकोमा रहनेछ। परिवारमा आज विश्वास बढिरहन्छ हजुरको। आज तपाईले के उपाय गर्नु भने नि पिपलको वृक्षका तल जल चढाइदिएर चाहिँ 3 पल्ट वृक्षको परिक्रमा गरेर घरबाट निस्किनु भने नि तपाईको शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आज तपाईको ग्रहले यस्तो भनिरहेको छ, कहीँबाट अलिकति नराम्रो समाचार पो आउँछ कि, अलिकति दुःख हुन्छ कि, मन त्यस्ता खालको योग देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 9, कालो रङ लिनु राम्रो हुन्छ। गरी अब कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आज तपाईको अफिसमा सहयोगीले राम्रो साथ दिनेछ। धन लाभको योग आज देखाइरहेको छ। कोही अधुरो काम थियो भने नि आज सम्पन्न हुन्छ। हजुरको बोलीले गर्दा शुभ समाचार आज पाइन्छ। अफिसमा पनि प्यार आज बढ्नेछ। प्यारको चक्करमा नपर्दिनु होला आजका दिनमा। मनोरञ्जनपूर्ण रहन्छ आज। प्रेम प्रणयमा आज दिन राम्रो रहन्छ। साथीका साथमा आनन्दको अनुभव आज हुनेछ। धन पैसामा आज व्यवसायमा भाग्यमा वृद्धि हुनेछ। हजुरको आर्थिक पक्ष पनि आज मजबुत हुनेछ। हजुरको स्वास्थ्यमा अलिकति चिन्ता रहन्छ। हजुरको करियरमा भने आज कहीँ विदेशमा जागिरको अवसर आज आउन सक्ला। पुरानो जागिरमा जो गर्नुहुन्छ नि त्यसको आज पद उन्नतिको सम्भव देखाइरहेको छ। लभ लाइफमा भने आज तपाईले धोका पाउनु सक्ला नि, कसैले कुरा काटिदिन सक्ला, 3 नम्बर मान्छे कोही पस्न सक्ला, अलिकति मनमा हजुरको कष्ट हुन सक्ला नि, ध्यान दिनु हजुरले। आज फ्यामिलीमा भने राम्रो, परिवारमा पनि राम्रो समय बिताउनु भयो भने सम्बन्ध हजुरको राम्रो भइरहन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। कोही साथीसित आज सम्बन्ध शुभ बन्नेछ, राम्रो बन्नेछ। कहीँबाट पनि त्यति गरेर निक्लिनु भयो भने राम्रो समाचार आज आउनेछ। उत्साहित फुर्तिलो मन भइरहन्छ। हजुरको लाकी नम्बर आजको 1, निलो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आज तपाईको कस्तो दिन हुन्छ, ग्रहले के भनिरहेको छ भने आज हजुरको दिन राम्रो रहन्छ। कोही तरहको पनि यात्रा आज नगरे बढिया दिन रहन्छ। सन्तानबाट आज कोही चिन्ता अलिकति हुन्छ। बिजनेसमा काममा सफलता आज पाइनेछ, तर केही मनमा अलिकति निराशाको भाव चाहिँ तपाईलाई रहन्छ। रिसबाट कन्ट्रोल गर्नुपर्छ। अफिसमा आज केही काम बिग्रिन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ तपाईले। सहयोगीबाट आज कोही जागिरमा सहाय पक्का पनि पाइन्छ है आजका दिनमा। धन सम्पत्तिमा आज व्यवसायमा अलिकति कसैलाई पनि धन आज ज्यादा नदिनुहोला, सोच सम्झेर मात्रै दिनुहोला। स्वास्थ्यमा भने स्वास्थ्य आज हजुरको मध्यम रूपमा पार हुन्छ, तर बेलुकीको टाइममा अलिकति स्वास्थ्यमा परेशानी हुन सक्ला। सिंह राशिलाई जागिरको कोही काम आज हजुरको गर्नुपर्छ र कोही काम छोडेर भोलि गर्छु भन्ने नगरिदिनु होला, आज पुरा गर्ने कोसिस गर्नुहोला। लभ लाइफमा भने आज हजुरको प्यार त्यति राम्रो रहँदैन। साथीसित अलिकति मन अमिलो हुन्छ कि त्यस्तो खालको योग हजुरलाई देखाएको छ। आज साथीसित अरूको सम्बन्धमा अशुभ समाचार आज कहीँबाट पनि आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। तपाईँले आज के उपाय गर्नु भने नि दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँको स्वास्थ्यमा पनि लाभ हुन्छ, राम्रो हुन्छ स्वास्थ्य पनि आजका दिनमा। र आज जसको विवाह भएको छैन, आज विवाहको कुराको सङ्केत आज हुन सक्ला, कुरामा कुरा हुन सक्ला घरमा। हजुरको लाकी नम्बर 4 हरियो रङ लिनु राम्रो हुन्छ। गरी अब कन्या राशिलाई आजको दिनमा तपाईँको कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आज तपाईँको ग्रहले यस्तो बनाएको छ कि आँखामा अलिकति कष्ट हुन्छ कि, परिवारमा विशेष गरेर अलिकति मन दुख्छ कि, त्यस्ता खालको योग आज देखाइराखेको छ। आज हजुरले जे सुरु गर्न जानुहुन्छ नि त्यो अपुरो पनि हुन सक्ला नि, खर्च ज्यादा रहन्छ। आज अलिकति परिश्रम गर्दा मात्रै सफलता पाउने योग देखाइराखेको छ। आज कहीँ दुर्घटना या कोही त्यस्ता खालको चोट चपेट लाग्न सक्ला नि, ध्यान दिनुपर्छ। आजको दिनमा बिजनेसमा आत्मविश्वासले काम गर्नुभयो भने सफल हुनेछ। र आज हजुरको बुवाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले गर्दा मन अलिकति हजुरलाई परेशानी हुन्छ। आज जागिर गर्नेहरूको राम्रो सहयोग पाउँदा नि हजुरलाई फुर्ती लागिरहन्छ। लभ लाइफमा भने आज कुरा काट्ने दिन हुन्छ हजुरको, त्यति राम्रो हुँदैन आज। फ्यामिलीमा भने आज सामान्य रूपमा केही किन्न रूपमा जानु पर्ला, कहीँ केही किन्नु पर्ला। आजका दिनमा धन खर्च हुन्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज ससुराली पक्षमा साथ राम्रो रहन्छ, सम्बन्ध बनाइराख्नु हजुरले लाभ हुन्छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई आज तपाईँको ग्रहले के भनेको छ, कस्तो योग बनाउँछ, के गर्दा शुभ हुन्छ, आज हजुरको दिन लाभदायी दिन रहन्छ। जो विवाहितमा योग्य भएको छ नि जीवनसाथीको आज भेट्ने योग देखाइरहेको, धन प्राप्तिको योग आज शुभ बन्नेछ। बिजनेसमा पनि जागिरमा पनि आज लाभ हुन्छ, आउने बाटो आज खुल्नेछ। वैवाहिक जीवन राम्रो रहन्छ आजका दिनमा। धन सम्पत्तिमा भने आज कसैसित धन लिन चाहिँ बस्नुपर्छ हजुरले। कोही नयाँ व्यवसाय सुरु गर्न हजुरको मन उत्ताउलो भइरहन्छ। आजका दिनमा कोही सम्बन्धमा समस्या आउन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको कामको आलोचना हुन सक्ला, अलिकति परेशानी रहन्छ। लभ लाइफमा भने विवाह बन्धनमा जानुपर्ने, मनपसन्द साथीका साथमा आज बाँधिने योग देखाएको छ, राम्रो छ हजुरको। आजका दिनमा परिवारमा कोही धर्मको आयोजन हुन सक्ला, खुसी बनिरहन्छ। तपाईँले आज के उपाय गर्नु भने नि सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ। सक्नुहुन्छ भने एउटा दीप पनि जलाइदिनु, लाभ हुन्छ हजुरलाई आजका दिनमा। र आज सन्तानबाट सुख पाइन्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनु राम्रो हुन्छ। गरी अब वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाएको छ भन्दा आज अचानक हजुरको राम्रो मान्छेसित आज भेट हुँदा नि हजुरलाई आनन्द लागिरहन्छ। धन लाभको योग देखाएको छ। परिवारमा पुत्र होस् पत्नी होस् आज हजुरको कोही सङ्केत, राम्रो सङ्केत आज बनिरहेको छ। सन्तान पक्ष पनि आज तपाईँलाई नि राम्रो समाचार आउन सक्ला। र आजको दिनमा सबै काममा हजुर सजिलो पाराले सम्पन्न हुँदा हजुरलाई आनन्द लागिरहन्छ। जागिरमा कोही उच्च अफिसर पनि हजुरसित आज खुसी हुनेछ। वृश्चिक राशिलाई आज कामको अलिकति बोझा हुनेछ र कहीँ धन लगाउन चाहिँ हजुरले बन्नुपर्छ। नयाँ व्यवसायमा सोचेर मात्रै आज हजुरले काम थाल्नुपर्छ। साहित्यमा परेशानी रहन्छ, सर्दी खोकी त्यस्ता खालको हुन सक्ला आजका दिनमा। सरकारी जागिर गर्नेहरूको आज प्रयास गर्नुभयो भने सफलता हुने योग देखाइरहेको। प्रेम सम्बन्धमा पनि मधुरता बढिरहन्छ, प्यार आनन्दको दिन आज पार हुन्छ। परिवारमा सहयोग राम्रो पाइन्छ, ससुराली पक्षमा आज सम्मान पाइन्छ। आजका दिनमा तपाईँले आज के उपाय गर्नु भने नि गणेश भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज नि कोही विदेशमा रहेर कोही काम गर्नेहरूको राम्रो हुन्छ। जो विदेश जाने अगाडिदेखि सोचेको छ, काम गरेको छ भने राम्रो अवसर पनि आज आउन सक्ला। तपाईँको लाकी नम्बर आज 3 पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी अब धनु राशिलाई आज तपाईको ग्रहले के योग कस्तो बनाएको छ, के गर्दा राम्रो हुन्छ भने आज तपाईको नि जे काम जे कर्मक्षेत्र गर्नुहुन्छ आज पद उन्नतिको योग देखाइरहेको छ। सरकारी जागिरमा आज लाभ हुनेछ। परिवारको साथमा राम्रो समय बिताउनु भयो भने घरमा नि राम्रो आज दिन बन्छ। कोही नयाँ काम गर्ने हजुरलाई योग बनेको छ। स्वास्थ्य पनि राम्रो रहन्छ। कोही राम्रो साथीसित आज हजुरको भेट हुने पनि सक्ला। र आज कहीँ धन लगाउँदा उत्तम दिन बनेको छ। जग्गा जमिन केही किन्ने बेच्नेको पनि आज लाभ हुनेछ। स्वास्थ्यमा भने अलिकति स्वास्थ्यका लागि धन खर्च हुन्छ, यसैले अलिकति परेशानी बढ्नेछ। र हजुरको करियरमा विदेशमा रहेर काम गर्नेहरूको योजना सफल हुनेछ आजका दिनमा। लभ लाइफमा भने आज राम्रो हुन्छ। विवाहित जीवनमा पनि आज आनन्दको दिन पार हुन्छ। र आज फ्यामिलीमा समाजमा आज हजुरको परिवारको मान सम्मान बढ्नेछ, राम्रो लागिरहन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ र शुभ पनि हुन्छ। स्वास्थ्य पनि हजुरको राम्रो भएर जान्छ। आज कोही साथीले तपाईलाई नि केही राम्रो तोहफा पनि दिन सक्लान्। हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ त्यसै गरी मकर राशिलाई आजको दिनमा मकर राशिलाई कस्तो रहन्छ भन्दा आज मध्यम रूपमा फल पाउने योग देखाइरहेको छ। पहिले सोचेर मात्रै काम पुरा गर्नुपर्छ। धार्मिक माङ्गलिक काममा हजुरलाई मन भइरहन्छ। परिवारमा धार्मिक आयोजना आज हुन सक्ला। विदेशमा रहेर जागिर गर्नेहरूको परिवारको सम्बन्धमा शुभ समाचार आज पाउन सक्ने दिन देखाइरहेको छ। धन सम्पत्तिमा विदेशमा व्यवसायको विस्तार गर्नेहरूको आज राम्रो जान राम्रो धन पाउने दिन बनेको छ। स्वास्थ्यमा भनेर मध्यम रूपमा पार हुन्छ। आज स्वास्थ्यमा चाहिँ जागिर गर्नेहरूको कोही अफिसरको कृपा आज हजुरलाई बनिरहन्छ। आज प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, सम्बन्ध अलिकति बिग्रिन सक्ला। हजुरले धैर्य राख्नुपर्छ, संयम राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। धार्मिक घरमा नि धार्मिक माहौल आज बनिरहन्छ र दिन राम्रो पार हुन्छ हजुरको। तपाईले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु, जल चढाउनु र घर निक्लिनु भने तपाईलाई राम्रो पनि हुन्छ। आज कोही भाइको तर्फबाट तपाईलाई राम्रो लाभ हुने योग देखाइरहेको छ। तपाईको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु आजका दिनमा तपाईले राम्रो हुन्छ। गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा बिजनेसका लागि हजुरको दक्षिण दिशामा जो बिजनेस गर्नुहुन्छ नि आजका दिनमा राम्रो लाभ हुन्छ नि हजुरको। सन्तानबाट आज मन अलिकति अशान्ति रहन्छ। साथीसित रोमान्टिक समय आज पार हुनेछ। विद्यार्थीवर्गलाई आज सफलता पाइनेछ। जागिर गर्नेहरूको मन मुताबिक आज हजुरको लाभ हुनेछ। परिवारको माहौल राम्रो रहन्छ, सहयोग पनि पाइन्छ। धन सम्पत्तिमा व्यवसायमा प्रतियोगिता बढ्नेछ हजुरको आजका दिनमा। स्वास्थ्यमा मानसिक अशान्तिले स्वास्थ्य अलिकति कष्ट हुन सक्ला। र हजुरको करियरमा सरकारी जागिर जो छ नि आज हजुरको अलिकति ट्रान्सफर पो हुने सम्भावना पो देखाइराखेको छ हजुरले। लभ लाइफमा भने अलिकति कुरा काट्ने दिन होला। आज हजुरले जे सोच्नुहुन्छ त्यो नहुन सक्ला, किनभने तपाईँको ग्रहले अलिकति बाधा दिइरहेको छ। परिवारका मान्छेसित प्रेम सम्बन्ध आज त्यति हजम हुँदैन हजुरलाई, हजुरले नेगेटिभ सोचिन्छ, त्यस्ता खालको योग बनेको छ। धैर्य राख्नुपर्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँको सम्बन्ध आज राम्रो रहन्छ, शुभ भएर जान्छ। आजको दिनमा जागिरमा पनि कहीँ अफर आउन सक्ला, राम्रो दिन बनेको छ। र हजुरको लाकी नम्बर आजको 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मीन राशितर्फ। आजको दिनमा मीन राशिलाई कस्तो रहन्छ भन्दा आजको दिनमा स्वास्थ्य राम्रो त्यति रहँदैन। परिवारमा अलिकति झगडा पो हुन्छ कि त्यस्तै खालको माहौल बिग्रिन्छ कि त्यस्तो योग बनेको छ, किनभने तपाईँको ग्रहले गरेर धैर्य राख्नुपर्छ। आज हजुरलाई अल्छीको अनुभव ज्यादा हुनेछ। साथीको साथमा अलिकति झगडा हुन्छ, अलिकति पीडा हुन्छ। जागिरमा केही कुराले गर्दा अलिकति सम्हालिनुपर्छ है आजका दिनमा। बिजनेसमा पनि अलिकति हानि हुन सक्ला। प्रेम सम्बन्धमा कसैको शक हुन सक्ला, त्यसले गरेर सम्बन्ध अलिकति अमिलो हुन सक्ला नि, ध्यान दिनुपर्छ। धन सम्पत्तिमा विदेशमा रहनेहरूको व्यापार गर्नेहरूको भने आज हजुरको राम्रो नागरिकता पाउन सक्ने पनि दिन हजुरलाई देखाइराखेको छ। आज मौसमको लागि अलिकति बिमारको चपेटमा पो आउँछ कि त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। जागिरमा पद उन्नतिको सम्भव आज देखाएको छ। कामकाजमा हजुर प्रसन्न भइरहनुहुन्छ। आजका दिनमा प्यारमा अलिकति बाधा हुनेछ, तर बेलुकीको टाइममा त्यो बाधा पनि समाधान भएर जान्छ है, अलिकति धैर्य राख्नुपर्छ। आज हजुरको परिवारमा अलिकति झगडा।
पो हुन्छ कि, त्यसले गरेर हजुरले धैर्य राख्नु नि आज हजुरका लागि राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमानजीलाई स्मरण गर्नुपर्छ तपाईँले, राम्रो हुन्छ, शुभ हुन्छ। र आज जागिर गर्नेहरूको केही अफार अलिकति आउँछ तपाईँलाई, राम्रो हुन्छ। तपाईँको लाकी नम्बर 7, रातो रङ लिनु राम्रो हुन्छ।